नमस्कार, 7 बजे मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। अहिले हामी प्रस्तुत गर्दैछौँ आज बेलुका 7 बजेसम्मका प्रमुख सात समाचारहरू विस्तृत रूपमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्क सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँको कलंकीमा पार्टीका नेताहरू उपस्थित भई हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता डेस्कको शुभारम्भ गरेका हुन्। रासपाले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै त्यस विरुद्धमा जनताको हस्ताक्षर अभियान सुरु गरेको हो। नेपालमा HIV AIDS संक्रमितहरूको अनुमानित संख्या 30,000 भन्दा बढी रहेको सरकारी तथ्याङ्कले देखाएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी गराइएको हो। HIV संक्रमितहरू महिला भन्दा बढी पुरुष रहेका छन्। नयाँ संक्रमणको वार्षिक दर पनि 614 छ भने एड्स लागेर मृत्यु हुनेको संख्या 569 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रीय जनस्वास्थ्य प्रशासक अस्मिता ओझाले बताउनुभयो। उहाँका अनुसार नेपालमा HIV संक्रमित गर्भवती महिलाको संख्या 227 रहेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सकारात्मक सोच राख्दा देशमै केही गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय युवा उद्यमी सञ्जालले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। युवाहरूले देशमै फर्किएर केही गर्न सकिने अवस्था रहेको बताउनु भएको छ। देशमा धेरै अवसर हुँदा पनि युवाहरू विदेश गइरहेका छन् भन्दै स्वदेश फर्किएर सृजनशील बन्न आग्रह गर्दै सकारात्मक सोचसहित देशमै केही गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले निजी लगानीका विद्यालयहरूलाई शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्न प्रोत्साहन स्वरूप छुट दिने प्रस्ताव पारित भएको छ। बिहिबार विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको समितिको बैठकले उक्त प्रस्ताव पारित गरेको हो। समितिका सभापति अमरबहादुर थापाले निजी विद्यालयहरूको लगानीको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई सम्बोधन गर्ने गरी निजी विद्यालयहरूको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित भएको घोषणा गर्नुभयो। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री टकराज गुरुङले पेश गरेको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। अर्थमन्त्री गुरुङले असार 1 गते भित्र प्रदेशसभामा पेश गरेको बजेटमाथि सांसदहरूले उठाएका सवालका सम्बन्धित मन्त्री र मुख्यमन्त्रीहरूले जवाफ दिएपछि शुक्रबार प्रदेशसभाले बजेट पारित गरेको हो। सटर बन्द गरेर सुनचाँदी व्यवसायीहरू पूर्ण आन्दोलनमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको विधेयकमा सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुनचाँदी व्यवसायीहरूले सटर बन्द गरेका हुन्। न्यू रोड लगायतका स्थानमा सुनचाँदी पसलहरू बन्द रहेका छन्। विनियोजन विधेयक पास हुँदा पनि आफूहरूले माग सम्बोधन नभएकोले पूर्ण आन्दोलन गर्नु परेको सुनचाँदी व्यवसायीहरूले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै व्यवसायीहरूले आन्दोलन सुरु गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएसँगै उनीहरूले आन्दोलन स्थगित पनि गरेका थिए। इरानी सर्वोच्च नेता अली खेमानीले संयुक्त राज्य अमेरिकाले इरान विरुद्धको युद्धमा केही हासिल नगर्ने बताउनु भएको छ। उहाँले राज्य सञ्चालित टिभीद्वारा प्रसारित भिडियो सन्देशमा इजरायल र संयुक्त राज्य अमेरिकासँगको युद्धमा इरानी राष्ट्र विजयी भएको बताउँदै विजयमा बधाई दिनुभएको छ। 12 दिनको युद्धपछि इरान र इजरायल बीच मंगलबार युद्ध विराम भएको छ।